यसरी चापिराखेको छ। यहाँ साथीहरूले निभाइराख्नु भएको छ। यहाँ पुरै डढेलो पुरै चारतर्फीबाट फैलिएर हेर्न सक्नुहुन्छ, पुरै चारतर्फीबाट फैलिएको छ। अरू साथीहरू तल चाहिँ उसमा गाउँमा नक्षति गरोस् भनेर तल कुर्नु भएको छ प्रहरी साथीहरू, अरू स्थानीयहरू। हामी यहाँ चाहिँ तिनजना छौँ, एकजनाले उता निभाइराख्नु भएको छ भने हामी दुईजना यता छौँ। निभाउनै गाह्रो भएको छ। यो यदि माथि गयो भने माथि गोठहरू छ, टावरहरू छ, सबै नष्ट गर्ने सम्भावना धेरै देखिन्छ। त्यसैले हामी निभाउन आइराखेका छौँ। अब निभाउन हामी चाहिँ दुईजना मात्र छौँ यता। अब उता चाहिँ धेरै तल चाहिँ धेरै ठुलो भयङ्कर लागेको हुनाले तल धेरै छन्। यस्तो छ, यस्तो सोत्तरहरू छ, यस्तो छ, यस्तोमा सल्किसकेको छ। यो निभ्नै गाह्रो छ। हामीसँग अरू कुनै साधन पनि छैन। हामी चाहिँ
कोदालो
के यो त अलि भएन, यो अलि माथि यो खालीमा छिर्न दिएर निभाउने हो क्या
यस्तो योमा लागेछ त अनि कहाँबाट मार्न सक्ला कि यसमा?
यो।
त्यहाँनिर कसको दाउरा त मजाले खाइरहेछ यार, यस्तो खता दाउरा के।
यहाँ चाहिँ हाम्रो शक्तिजी हुनुहुन्छ अनि म छु। अब उता चाहिँ अरू साथीहरू अन्य टोलमा छन्। अब यसरी रुखमा हेर्न सक्नुहुन्छ, रुखमा सल्किसकेको छ। अब स्याउलाको भरमा निभाउनै गाह्रो छ। पुरै वनका वन्यजन्तुहरू अनि बिर्साहरू रोपेका साना साना बिरुवाहरू सबै नष्ट भएको छन्। अहिलेसम्म गोठ घरहरू क्षति हुन दिएको छैनौँ। यहीँ थोरै माथि एउटा दुईवटा टावर छन्, अरू 8-9वटा गोठ र घरहरू छन्। अनि माथि चौरमा चाहिँ धेरै घाँस छ। हाम्रो प्रयास हो कि त्यहाँ छिर्न नदिने, यसलाई बाटोमै ब्लक गर्ने भन्ने कुरो हो। तर सकेसम्म छिर्न पनि दिँदैनौँ होला। अब हामी तिनजना मात्रै छौँ, तिनजनाले गाह्रो छ, यहाँ छेक्न गाह्रो छ। हेर्न सक्नुहुन्छ डढेलो, पुरै डढेलोले पुरै वन नष्ट गरिराखेको छ। आज 3 दिन लगातार लागिराखेको छ पुरै। यो त सानो हो, ठुलो डढेलो त तलतिर छ। तल चाहिँ पुरै स्थानीय र प्रहरी छन्। यहाँ चाहिँ हामी माथि टावर र गोठको लागि चाहिँ हामी यहाँ खटेका छौँ, माथि छिर्न नदिने भनेर। अब सकेसम्म हामी यसलाई रोकेरै छोड्छौँ होला। अहिलेलाई हामीले छोटो भिडियो बनाइराखेका छौँ। किन यो भिडियो बनाएको भने यो तपाईँहरूले बुझ्नुहोला कि केटाकेटी साना नानी बाबुहरूलाई सलाई लाइटरहरू जस्ता नदिनुहोला। यदि देखेपछि झिकेर झिकेर फ्यालिदिनु होला। र अनि चुरोट बिडी खाने मान्छेले पनि चुरोट बिडीलाई चाहिँ खाइसकेपछि राम्रोसँग बुझाएर मात्रै फ्याँक्नु होला। यसरी डढेलो लागेर वन जङ्गल सबै नष्ट गर्छ। यदि हामीले रोक्न सकेनौँ र माथि उसमा फिल्डमा पस्यो भने दुईवटा टावर अनि त्यस पछाडि त्यहाँ भएका गोठहरू सबै नष्ट हुने सम्भावना छ। त्यसैले हामी यो रोक्ने प्रयासमा छौँ। अहिले चाहिँ योलाई अलि माथि त्यो खालीमा गइसकेपछि खालीमा रोक्ने भनेर अलि यसलाई जल्न दिइराखेका छौँ। अब यस्तो यसलाई चाहिँ हामीले त्यो हातले चाहिँ मार्न सकिँदैन, हामीसँग अरू कुनै साधन छैन आगो निभाउनलाई। अब थोरै माथि यो अलि खालीमा गइसकेपछि त्यहाँ चाहिँ सानोमा चाहिँ निभाउन सकिन्छ भनेर छोडिदिएका छौँ। हामी यही तरिकाले अब आगो निरन्तरमा ल्याइरहेछौँ, आजसम्म त ल्याइराखेका छौँ। थुप्रै साइटहरूदेखि त बन्द गऱ्यौँ, तर अब चाहिँ यता चाहिँ छिर्न नदिने, माथि चाहिँ जुन ठुलो क्षति हुने दुई दुईवटा टावर अनि 10-15वटा गोठ अनि एउटा घर त्यस्तो भएको ठाउँमा छिर्यो भने त्यो सबै नष्ट हुनेछ। त्यहाँ छिर्न नदिने भन्ने हाम्रो प्रयास हो। कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ, कुन ठाउँमा हेर्दै हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्नुहोला। अनि यो ताकि सबैलाई खबर पुगोस् कि यसरी वन जङ्गल नष्ट हुँदा के हुन्छ भनेर, बच्चा बच्चीलाई सलाई लाइटर दिँदा के हुँदो रहेछ भन्ने कुरा बुझिदिनु होला। यसरी दन्किराखेको छ आगो। अहिलेलाई यो छोटो भिडियो, अरू भिडियो चाहिँ पछाडि अपलोड गर्नेछौँ, हेर्दै गर्नुहोला।